गुजेश्वरीको मन्दिर। नमस्कार साथीहरू, अहिले हामी भक्तपुर दरबार स्क्वायरमा आइपुगेका छौँ। मेरो भिडियोमा सबैलाई स्वागत छ। Welcome to my video.
人民钱。
अहिले हामी भित्र प्रवेश गर्दैछौँ साथीहरू। यो मन्दिर साथीहरू मच्छिन्द्रनाथको हो। मच्छिन्द्रनाथको मन्दिर यो महादेव मन्दिर। साथीहरू, यो मन्दिर बद्रीनारायणको हो। विष्णु भगवान हो बद्रीनारायण भन्नु विष्णुको।
नमस्कार बद्रीनारायण विष्णु भगवान परमेश्वर।
जगन्नाथको मन्दिर हो साथीहरू। रामेश्वर महादेव हो क्या साथीहरू, यो रामेश्वर महादेवको। केदारनाथको मन्दिर हो साथीहरू यो। साथीहरू, पहिला दरबार, अहिले चाहिँ म्युजियम छ यता साथीहरू। म्युजियम 10 बजे पछि मात्रै खोल्छ क्या साथीहरू, अहिले खोलेको हुँदैन, 10 बजे पछि खुल्छ भक्तपुरको म्युजियम। यो भित्र तलेजु मन्दिर हो, जस्तै दसैँमा बलि दिने गर्छ क्या यहाँभित्र। अहिले चाहिँ म भित्र चाहिँ भिडियो खिच्ने फोटो खिच्ने मनाइन्छ, त्यहाँ भित्र खिच्न नमिल्ने रहेछ, त्यसैले भित्र गएन साथीहरू हामी। मिल्दैन साथीहरू। यस्तो कन्ती पाटन र यहाँ भक्तपुरमा सेम सेमै रहेछ, त्यस्तै उस्तै उस्तै देखिँदो रहेछ क्या। मुनि अलिकति फरक रहेछ, माथि चाहिँ उस्तै उस्तै देखिँदो रहेछ। दाइ ठुकै चाहिँ ठुचै छु ल। यो पनि एकदमै राम्रो हो साथीहरू। च्यासी मङ्ग अरे, च्यासी मङ्ग भन्दाखेरि यसलाई च्यासी मङ्ग भनिन्छ। साथीहरू, यो सिंहको आकृति पनि अलग्ग छुट्टै देखिएको छ क्या, धेरै राम्रो देखिएको छ। साथीहरू, अहिले हामी पशुपति विजेश्वर महादेवतर्फ जाँदैछौँ। एउटा महादेव पशुपतिको यहाँ भक्तपुरमा, एउटा अर्को काठमाडौँमा छ।
पशुपति यक्षेश्वर।
साथीहरू, यसको सँगै गुजेश्वरीको मन्दिर पनि छ साथी। अहिले गुजेश्वरीको मन्दिर हो यो।
गुजेश्वरीको मन्दिर है यो साथीहरू। इन्द्रायणीको मन्दिर हो साथीहरू। यो चाहिँ इन्द्रायणीको मन्दिर घर द्यौछे।
द्योछे भनेको साथीहरू इन्द्रायणीको घर हो। साथीहरू, यो मन्दिरको जात्रा चाहिँ बिस्केट जात्रा र इन्द्र जात्राको दिनमा यो देउताको जात्रा पनि गर्दो रहेछ। यो मन्दिर वर्षको दुईचोटि निकाल्ने गर्दो रहेछ, त्यही इन्द्र जात्रा र बिस्केट जात्रामा। अरू बेला चाहिँ यही नै हो साथीहरू। यो पनि साथीहरू इन्द्रायणी नै हो साथीहरू। यो चाहिँ मुनिपतिको, यो जहिले पनि बाहिरै बस्ने भयो। आजको लागि यति नै साथीहरू। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा सबै साथीहरूलाई धन्यवाद छ। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ साथीहरूले प्लिज सब्सक्राइब नबिर्सिकन गरिदिनु होला। सबै साथीहरूलाई मेरो धन्यवाद छ। नेक्स्ट भिडियोमा सबैलाई welcome छ।